ल साथीहरू, यो एलिना चौहान बहिनीको विवादको होइन, अहिले म हेरिरहेको छु सोसल मिडियातिर, फेसबुकतिर कति मान्छेहरूले स्ट्याटस लेख्दै होइन, यहीँ बुद्धिजीवीहरू भनाउँदाहरू, अलिकति मयौँ भनाउँदाहरू, नेपालमा बस्नेहरू पनि यहाँ पनि, अनि इभन महिलाहरू होइन, महिलाहरूले पनि पहिले नै भन्नु पर्थ्यो, किन उहाँ गएर अहिले चाहिँ भनेको होइन, पैसा टन्न कमाएर लग्यो ह्यान त्यान भनेर चाहिँ रुँदै टिकटकतिर भिडियो बनाएर आएको जस्तो पनि देखेँ। सायद त्यो आयोजकको आफन्तहरू होला होइन, फाल्टै कुरा छ त्यो, तपाईँले बनाउनु पाउनुहुन्छ होइन। अनि एलिना चौहान चाहिँ त्यो जसले स्पोन्सर गरेर ल्याउनु भयो होइन, पैसा खर्च गरेर ल्याउनु भयो, समथिङ कोनिके ट्राभल्सको, नेपाल ट्राभल्सको अब प्रोपाइटर विनोद अधिकारी समथिङ के भन्ने मान्छे, अधिकारी चाहिँ खर्चे जस्तो लाग्यो मलाई, नाम एक्ज्याक्टली हो कि होइन। अनि उहाँ चाहिँ अब उहाँ एलिना चौहान जो जो आउनुभएको छ उहाँको मालिक अरे, अनि उहाँ एलिना चौहान, प्रताप दास र बद्री पङ्गेनी चाहिँ उहाँहरूको काम गर्ने कामदार अरे। अनि कामदारले जस्तो पनि काम गर्नुपर्छ, जहाँ जा भन्दा पनि जानुपर्छ होइन, जसकोमा गएर बस्नु भन्दा पनि बस्नुपर्छ, मालिकले भनेको मान्नुपर्छ भन्ने खालको गुणा क्या हो, त्यो खालको तर्कहरू आउँदैछ सोसल मिडियामा। के हो उनीहरू एलिना चौहान अनि अरू त्यो प्रताप दासहरू चाहिँ केही सिप नभएको, केही कला नभएको मान्छेहरू हो, तपाईँहरूले नेपालदेखि ल्याउनु भएर चाहिँ अनि यहाँ काम लगाइदिएर चाहिँ अनि तपाईँहरूले भनेको मान्नुपर्ने मान्छे हो यार। देश विदेश घुमेर खाइसकेको मान्छेहरू पो त, अनि तपाईँहरूले जे भने त्यही मान्ने के हो? अनि एउटा अर्को कुरा, ल प्रताप दास र बद्री पङ्गेनी बोलेन अरे यही कन्टेस्टमा नि, यही एलिना चौहान अनि चाहिँ प्रताप दास र अरूको ठाउँमा चाहिँ राजेश पायल राई, ज्योति मगर अनि अरू जस्तै एकजना त्यस्तै अलिकति होइन, अलिकति बोल्ने खालको ल सुगम पोखरेलहरू कोही हुनुहुन्थ्यो भने तपाईँहरूले त्यही व्यवहार गर्नुहुन्थ्यो। भलै प्रताप दास र बद्री पङ्गेनीले केही पनि भनेको छैन होइन, ल ज्योति मगर थियो अरे होइन, अनि राजेश पायल राई भने राइज किङ, अनि अथवा ल शिव परियार अरू अथवा सुगम पोखरेल अरू कोही अरू अथवा अरू जो XYZ जोसुकै हुन्थ्यो भने तपाईँहरूले त्यही व्यवहार गर्नुहुन्थ्यो। तपाईँहरूले गर्थेन, त्यो सक्थेन पनि गर्नु, उहाँहरूसँग त बोल्नु पनि सक्थेन तपाईँहरूले उहाँहरूले जहाँ राख भने त्यहीँ राख्नुहुन्थ्यो है, जस्तो खुवा भन्दा त्यस्तै खुवाउनु पर्थ्यो, खुवाउनुहुन्थ्यो। किनभने उहाँहरूको पावर अथवा हुन्छ नि अलिकति छोरा मान्छे पनि हो, अनि अलिकति ह्याँ हुइँ छ नि त अलिकति होइन, ज्योति के भने अरे भन्दा ठुलो थुरुरु भइहाल्छ। अब एलिना चौहान बहिनीलाई पहिलेदेखि मान्छेहरूले होइन जहीँ प्रोग्रामतिर पनि हेप्ने, इभन अब पति पूर्व पतिबाट पनि हेपिएको ह्यान त्यान हुँदा ए यसलाई हेप्दा के हुन्छ होइन, यिन ए भनेर चाहिँ तपाईँहरूले त्यो गरेको हो कि? त्यत्तिकै त आरोप लागेको होइन नि त, हावा नचली त पात त हलिँदैन नि त, हलिन्छ? तपाईँलाई म अर्को इक्जाम्पल दिउँ, तपाईँले नपादिकन गनाउँछ त्यस्तो खालको कुरा होइन, त्यस्तो खालको मैले यो जोक्स मात्रै, जोक्स अपार्ट होइन, उसले त्यत्तिकै चाहिँ उसलाई पनि त फेरि फेरि कमाउनु मन छ, उसको पनि एकताल अमेरिकामा आएर कमाएर गएको पैसाले त जीवनभर त पुग्दैन नि त, उसलाई पनि फेरि आउनुपर्छ होला यहाँ, तपाईँहरूकै माझमा आउनुपर्छ होला फेरि, त्यत्तिकै आरोप त लागेको होइन होला नि त। अनि छोरी मान्छेहरूले चाहिँ, छोरी मान्छेहरू टिकटकतिर भिडियो बनाएर पुरा ए गरेर गरिरहेछ। एउटा इबागिरी भन्ने एउटा सोसल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ नि, टिकटक कन्टेन्ट क्रिएटर, छोरी मान्छेको खुट्टा काने चाहिँ छोरी मान्छे नै हुन्छ, घप्पा लगाइदिन्छु म भने चाहिँ ठक्कै मिल्छ क्या यहाँनिर, नबुझिकन बोल्ने बोलेर। अनि हुन त आफ्नो आयोजकको आफन्त होला, मलाई त्यस्तै लाग्यो होइन, तपाईँहरूको पनि बनाउनु पाउनुहुन्छ आफ्नो मान्छेलाई पर्दाखेरि होइन, यसले यस्तो गर्यो भनेर, किनभने आफ्नै मान्छेको पक्ष लिइन्छ। तपाईँहरूको कामदार, तपाईँहरूको ल तपाईँ मालिक अरे, अनि तपाईँहरूले जे भन्यो त्यही मान्नुपर्ने। यहाँ हामीले अमेरिकामा आएर काम गरेको 15-22 वर्ष 20 वर्ष हुन आँट्यो, हामीले मन चित्त बुझेन भने हामी मान्दैनौँ, नगर्ने भनिदिन्छौँ, कि जबरजस्ती हुन्छ? अनि उहाँहरूलाई उहाँबाट ल्याएर कसलाई केही सिप नभएको मान्छे ल्याउँदा पनि त्यसो गर्नु मिल्दैन भने चाहिँ उहाँहरू त पोख्त मान्छे हो, त्यही भएर तपाईँहरू ल्याउनु भएको, तपाईँहरू पनि पैसा कमाउनु लागि ल्याउनु भएको हो होइन, तपाईँहरूलाई फाइदा हुन्छ भनेर ल्याउनु भएको हुन त, त्यही फाइदाकै लागि चाहिँ दुनियाँको घरमा लगेर राखेको हो होइन, अनि आज कम्ती कम्ती पैसा दिएको हो। अब यसले गर्दाखेरि इज्जत कहाँ पुग्यो? तपाईँहरूले त भन्नुहुन्छ ल होइन होला भनेर, होइन भने खण्डन गर्नुहोस् न त, दुईजना वार्ता गर्नुहोस् न त। तपाईँहरू बाजेको भिडियो पनि सोसियल मिडियामा आइसकेको छ, बद्री पङ्गेनीले त्यहाँ मिलाएर के अरे बिचमा के अरे मध्यस्थकर्ताको भूमिका खेल्दै गरेको भिडियो सब अडियो आयो, भिडियो होइन अडियो आइसकेको छ। मलाई अरू कुरामा केहीमा चित्त नबुझेको होइन नि, त्यही कुरा चाहिँ अलिकति खतरा खतरा अलिकति है, कपाल सपाल पालेको हुनु थियो र गर्नु नि। तपाईँहरूले जस्तो होटलमा राख भन्दा त्यस्तै राख्नुहुन्थ्यो, त्यो ग्यारेन्टी हो। जे खुवा भन्दा त्यही खुवाउनुहुन्थ्यो, जहाँ लैजा लानुहुन्छ होइन, दरले लानुहुन्थ्यो। तर एकजना अलिकति निरीह देखेर होइन, यसलाई हेप्दा के हुन्छ, यसलाई त अरूले पनि हेप्या हो नि त, हामीले हेप्दा के हुन्छ भने जस्तो गरेर तपाईँहरूले हेपेको हो, अरू केही पनि होइन होइन। अनि अर्को कुरा, छोरी मान्छेहरूले छोरी मान्छेको सपोर्ट गर्नु छोडेर होइन, गलतलाई सपोर्ट गर्नु हुँदैन, त्यो म मान्छु। तर त्यो बहिनीले पनि त्यतिकै त भनेको होइन नि त, पोडकास्टतिर गएर नेपालमा गएर चाहिँ आफू सबै भनिदिइरहेको छ त, उसले त्यतिकै त भनेको होइन होला नि त। आधार बिना त्यतिकै बोल्छ मान्छेले। मैले भने ऊ फेरि अरू अरू देशमा जानु पर्दैन। अनि अमेरिकामा ल्याएर यत्रो देशमा ल्याएर घुमाएर खुवाएर पुरानो पैसा लिएर गयो भने किन बोलाएको त्यसो भने, किन बोलाएको त्यसो भने, किन ल्याएको त? अरूलाई ल्याउनु नि, किन घुमाएको? अरूलाई ल्याउँदा पनि पैसा दिनुपर्छ त, अरूलाई चाहिँ फ्रीमा गरिदिन्छ अरूले चाहिँ। बात गर्छ यार मान्छेहरू। कलाकारलाई सम्मान गर्नु सिक्नु है होइन। जो कुनै कुनै कलाकार आउँछ नि अलिक इज्जत त्यस्तोहरूको भनेको, तर राम्रोसँगले होइन, उसले राम्रो एकदम 5 स्टार होटलमा राख पनि भनेको थिएन होला नि, स्टार होटल जस्तो सुकै होटलमा राखेको हुन्थ्यो होइन। म यहाँ उसले के भनेको छ नि त्यहाँनिर अर्काको घरमा अड हुन्छ नि त, त्यही पनि एउटा घरमै मात्रै भए त हुन्थ्यो, दिनै पछि घर फेरि फेरि लाँदा आफै जान्छु कसैले बोलाए आउनुहोस् भनेर लगेर फाल्टै कुरा, तर आफै लिएर गएर आज यो भात यहाँ भात खुवा, भोलि त्यहाँ खा, पर्सि त्यहाँ खा, पैसा जोगाउनु लागि त्यो गरेको जस्तो देखियो नि त। यो त तपाईँको लागि राम्रो हो त्यो। कलाकारहरूले अथवा मान्छेहरूले कलाकार पनि भेट्ने, उहाँहरूले मिठो मसिनो खुवाउनु हुन्छ, घुमाउनु पनि हुन्छ, तर कलाकारहरूलाई त्यो उयो हुन्छ, अड हुन्छ, अर्काको घरमा गएर कसो कहाँ के गर्ने कसो गर्ने भन्ने हुन्छ क्या। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त, प्रोग्राम आयोजकले ल्याउने मान्छेले बुझ्नु पऱ्यो क्या। पैसै मात्रै कमाउने होइन त, कमायो होला त यत्रो वर्षमा कति कमाएको छ होला त, कतिले पनि पुग्दैन। मैले अरू कुरा म केही जान्दिनँ, अब के भन्नु खोजेको जान्दिनँ, के भन्नु खोजेको होइन। तपाईँहरूले यही व्यवहार उहाँहरूलाई गर्नु सक्नुहुन्थ्यो कि हुन्थेन? अघि मैले नाम भने नि, राजेश पाल राईदेखि लिएर ज्योति मगरहरूदेखि लिएर होइन, गर्नु सक्नुहुन्थ्यो? म यो दुइटै कान काटिदिन्छु है, काटिदिन्छु अहिले पनि। यदि तपाईँहरूले त्यही व्यवहार राजेश पायल राई, ज्योति मगर अनि अर्को एकजना XYZ जसलाई पनि भए पनि गर्नुभएको थियो भने, तर त्यो त तपाईँहरूको यहाँ धनुले पनि दिनु पऱ्यो नि, मुटुले पनि दिनु पऱ्यो नि त। जो चाहिँ सानो, जो होचो उसको मुखमा घोचो, जो सानो उसलाई हेप्ने त हो नि, जो चाहिँ निरीह छ त्यसलाई हेप्ने हो। ताडीमाका भोसडी।